दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। नेपालको न्यायको माग गर्दै वीर अस्पतालमा अगाडि प्रदर्शन, शव बुझ्न अस्वीकार। मधेसमा लागु औषधको दलदल, खुला सीमा र फितलो निगरानीले युवा पुस्ता जोखिममा। बझाङमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु, 8 जना गम्भीर घाइते। वर्तमान सरकार जनता माझ आशा र विश्वास जगाउन सकिरहेको छैन, कुलमान घिसिङको आरोप। आलोचनापछि सञ्चार मन्त्रीको अर्को कविता, हामी आगोका लपका निभाउन दिनरात लागिरहेका छौँ, चिन्ता नगर्नुहोस्। बझाङ जीप दुर्घटनाको अझै पनि अपडेट आउन बाँकी नै छ, हामीले दिनेछौँ, हामीसँगै रहनुहोला। हेलिकप्टरद्वारा उद्धार जारी। बिचल्लीमा सुकुम्बासी बाढी पसेपछि डुबे, लत्ता कपडा भए नष्ट, औषधिहरू। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। अरूलाई नै बहादुरी ठानियो, विस्थापितको पुनर्स्थापना खोइ, शङ्कर पोखरेलको सरकारसँग गुनासो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारद्वारा घरविहीन बनाइएका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उनले आम सञ्चार माध्यमहरूमा सार्वजनिक भएका सुकुम्बासीहरूका पीडाहरू अत्यन्तै हृदय विदारक रहेको, संवेदनशील रहेको उल्लेख गरेका छन्। महासचिव पोखरेलले एकातिर नागरिकलाई उठीबास लगाउनु, अर्कोतर्फ सरकार आफैले स्थापना गरेको होल्डिङ सेन्टर समेत व्यवस्थापन गर्न नसकेर खाली गर्न लगाउनु अमानवीय हद व्यापार गरेको समेत बताएका छन्। यो व्यवहार राम्रो भएन। त्यति मात्र होइन, आश्रित नागरिकलाई घाँस, बाँस, कपास, पानी केही पनि दिन सकिरहेको छैन तथा सुरक्षित भनिएका होल्डिङ सेन्टरमा पनि पानीले डुबान पारेको समाचार आइरहेको छ। यस्तोमा सरकारले के हेरेर बसेको छ भन्दै नेकपा एमालेको तर्फबाट आलोचना गरेका छन्। असुरक्षित र अनधिकृत क्षेत्रमा बसेका सुकुम्बासीहरूलाई हटाउनु पूर्व उनीहरूको उचित व्यवस्थापन र पुनर्स्थापना गर्नु राज्यको पहिलो दायित्व भएको उनले स्मरण समेत गराएका छन्। बस्तीबाट हटाइने समयमा प्रधानमन्त्रीबाट आकर्षक प्रतिबद्धता सार्वजनिक भए पनि व्यवहारमा त्यस्तो केही नदेखिएको उनको भनाइ छ। सुकुम्बासी बस्ती खाली गर्नुलाई नै बहादुरी ठानिएका कारण अहिले विस्थापितहरूको अवस्था निकै जटिल बन्दै गएको उनले टिप्पणी गरेका छन्। सरकारले समयमै आफ्ना कमजोरी र त्रुटिहरूलाई सुधार गर्दै विस्थापितहरूको न्यायोचित व्यवस्थापन र अविलम्बन ध्यान गर्नुपर्ने माग पोखरेलको भनाइ छ। नागरिकलाई त्रासित राखेर होइन, शास्ति दिएर नभई उनीहरूको सुरक्षित आवास र बाँच्न पाउने हकको सम्मान गरेर मात्र कानुनी राज्यको मर्यादा जोगाउन सकिने तर्क छ। नेपाली समाजले गणेश नेपालीको जस्तै फेरि अर्को कुनै अप्रिय घटना सुन्न नपरोस् भन्दै उनले त्यसतर्फ सरकारको ध्यान जाओस् भन्दै सरकारसँग अपिल गरेका छन्। नेकपा एमालेको तर्फ र आफ्नो व्यक्तिगत तर्फबाट शङ्कर पोखरेलले सरकारलाई आग्रह गरेका हुन्। बालेनको भारत भ्रमणको चर्चा, फर्स्ट पोस्टमा के लेखिएको छ त समाचार? भारतीय मिडिया फर्स्ट पोस्टमा नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको भारत भ्रमणको विषयमा प्रकाशन समाचारमा यस्तो भनिएको छ। फास्ट पोस्टले शनिबार आफ्नो पेजमा प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमण चाँडै हुने विवरण सहितको समाचार उल्लेख गरेको छ। स्रोतहरूका अनुसार नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेन निकट भविष्यमा भारत भ्रमणमा आउने अपेक्षा गरिएको छ। भ्रमणमा विवरणहरू तय गर्न दुवै देशबीच छलफल भइरहेको छ। फर्स्ट पोस्टको समाचारमा उल्लेख गरिएको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शाहलाई नयाँ दिल्लीमा भ्रमणका लागि निमन्त्रणा दिएका छन् र शाहले उक्त निमन्त्रणा स्वीकार गरेका छन्। भ्रमणको मिति तय नभएको समाचारमा उल्लेख गरिएको छ। यद्यपि भ्रमणको औपचारिक कार्यसूचीका बारेमा छलफल जारी रहेको जनाइएको छ। नेपालमा भने प्रधानमन्त्री शाहको भारत भ्रमणका विषयमा कुनै जानकारी वा चर्चा भएको छैन। बारे हर्कको कटाक्ष, वैज्ञानिक मन्त्रीले खोइ कुरा बुझेको। सलम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनप्रति कटाक्ष गरेका छन्। ट्राफिक जरिवाना बारे दिएको अभिव्यक्ति विवादित बनेपछि मन्त्री पुनले सार्वजनिक महत्वका विषय बारेमा एक वर्षसम्म सञ्चार माध्यमलाई अन्तर्वार्ता नदिने घोषणा गरेका थिए। उनले जरिवाना 50,000 गर्नुपर्ने र तिर्न नसके जेल बस्नुपर्ने बताएका थिए। यो अभिव्यक्ति विवादित भएपछि अध्यक्ष साम्पाङले नियम कानुन भनेको जनता बचाउने खालको हुनु पर्दछ बताएका छन्। उनले भनेका छन्, महावीर दाई मान्छेको जीवन जनताको जीवन भन्दा ठूलो हुँदैन। के नियम कानुन भनेको जनता बचाउने खालको बनाउनु पर्दछ, जनता मार्ने खालको होइन। खोइ कुरा बुझ्या वैज्ञानिक मन्त्रीज्यू।
सुकुम्बासीको अवस्था बुझ्न पुगेका अन्सारी सहित 3 जना पक्राउ परेको सरकारमा चर्को विरोध भएको छ। सुकुम्बासीमा राखिएको किर्तिपुरको होल्डिङ सेन्टरमा पुगेका जेनजी अभियन्ता मादिज अन्सारी सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। गैराती आएको बाढीबाट प्रभावित सुकुम्बासीहरूको अवस्था बुझ्न शनिबार दिउँसो होल्डिङ सेन्टरमा पुगेका अन्सारी सहित नरेन्द्र खड्का र समीर थापालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई प्रहरीले लछार पछार गर्दै पक्राउ गरेको भिडियो तथा पक्राउपछि अनुहारमा चोट देखाएको अन्सारीको तस्बिर सार्वजनिक भएको छ। पक्राउ परेका उनीहरूलाई किर्तिपुरको प्रहरी बिटमा राखिएको छ। बाढी प्रभावित सुकुम्बासीलाई स्थानान्तरण गर्ने कार्य भइरहेका बेला हो हल्ला गरेपछि उनीहरूलाई पक्राउ गरिएको काठमाडौँ प्रहरीले जानकारी दिएको छ। उनीहरूको पक्राउको सामाजिक सञ्जालमा विरोध भएको छ भने जेनजी अभियन्ता भावना राउतले उनीहरूको रिहाईको माग सहित सामाजिक सञ्जालमा लेखेकी छन्। लाज लाही पनि लाज लागिसक्यो माननीय ज्यू, गृहमन्त्री ज्यू, हिजो सडकमा हुँदा हात हतियार बिना शान्तिपूर्ण प्रदर्शन गर्न पाउने नागरिकको अधिकारका लागि लड्नु भएको होइन र आज त्यही अधिकारको पक्षमा बोल्ने नै अपराधी बनाइँदैछ। सत्ताले यति धेरै मात उमाल्दो रहेछ कि सत्ताले उमन्द हुनुभयो, सबैलाई आफ्नो दास बनाउन सक्नुहुन्छ। यदि मानव अधिकारको पक्षमा उभिनु अपराध हो भने हामी सबै अपराधी हौँ, सबैलाई थुन्ने र जेल हालिदिनुहोस्। यस्तै अर्की अभियन्ता रक्षा बमले पनि उनीहरूको रिहाईको माग गरेकी छन्। राजनीति गरेको भन्दै काङ्ग्रेसका सचिन तिमिल्सिनालाई एक युवतीले माइतीघरबाट लखेटेको समाचार प्राप्त भएको छ। यो समाचार अहिले निकै भाइरल पनि छ। गरिबको लासमाथि राजनीति गरेको भन्दै गगन थापाका कार्यकर्ता तथा काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनावमा पराजित सचिन तिमिल्सिनालाई यी युवतीले सबक सिकाएकी छन्। नमाने बालेन शाह प्रधानमन्त्रीबाटै आउट हुने बालेन समूहले दियो सकिने चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्र शक्ति सञ्चालनलाई लिएर ठूलो कानुनी र राजनीतिक परिवर्तन भएको छ। रासपाको संशोधित विधान सार्वजनिक भएसँगै पार्टी सभापतिलाई संसदीय दलमाथि थप शक्तिशाली अधिकार दिएको छ। नयाँ व्यवस्था अनुसार पार्टी सभापति रवि लामिछानेले समय समयमा दिने नीतिगत मार्ग निर्देशन संसदीय दल, दलका नेता तथा सांसदहरूले अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। यदि सभापतिले निर्देशन अवज्ञा गरेमा, सभापतिको निर्देशन अवज्ञा गरेमा वा पार्टीको नीति विपरीत काम गरेमा संसदीय दलका नेता तथा सांसदहरूमाथि कडा कारवाही प्रक्रिया अगाडि बढ्नेछ। विधानको दफा 68(1) ङ निर्देशन पालना नगरे पदमुक्त गर्न सकिनेछ। संशोधित विधानको दफा 68(1) ङमा संसदीय दलको नेतालाई पदमुक्त गर्ने सम्बन्धी कडा व्यवस्था राखिएको छ। निर्देशन पालना अनिवार्य। संसदीय दल, दलका नेता र सांसदहरूले सभापति, सांसदमा र पार्टीको नीति तथा निर्माण कार्यान्वयनमा र त्यसका लागि आवश्यक ठानेर दिएको नीतिगत मार्ग निर्देशन अक्षर र पालना गर्नुपर्ने अनिवार्य कर्तव्य हुनेछ। अवज्ञा गरे पदमुक्त। विधानको दफा 68(1) ङको उपव्यवस्था अनुसार सभापतिको निर्देशन पालना नगरेको खण्डमा संसदीय दलको नेतालाई पदमुक्त गर्न सकिनेछ। संसदीय दलमाथि सभापतिको पूर्ण लगाम। विधानले सभापतिलाई संसदीय दलसँग सिधै समन्वय गर्ने तथा संसदमा पार्टीको मुख्य एजेन्डा र निर्णयहरू कार्यान्वयन गराउनका लागि आवश्यक निर्देशन दिने पूर्ण अधिकार सुम्पेको छ। यो व्यवस्था लागू भएसँगै संसदीय दलका नेता वा सांसदहरूले पार्टी हित र सभापतिको दृष्टिकोण विपरीत स्वतन्त्र निर्णय लिन पाउने छैनन्। यस संवैधानिक व्यवस्था सार्वजनिक भएसँगै राजनीतिक वृत्तमा रासपाले संसदीय दलमाथि सभापतिको पकड बलियो बनाउन कडा रूपमा शक्ति केन्द्रित गरेको विश्लेषण हुन थालेको छ। घरबार बेचेर जरिवाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न जनताको जीवन, नेता शाही। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले जनतामाथि कर र जरिवाना थोपर्दा जनताको जीवन सुरक्षित नभएको बताएका छन्। उनले सरकारका मन्त्रीहरू जिम्मेवार भएर काम नगरेको पनि बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा पनि यस्तै बताएका छन्। हिजो अस्ति अहिले पनि त्यही बताउँदै आएका छन्। ज्ञानेन्द्र शाही भन्छन्, मोगोका गणेश नेपालीको आत्मदाह गरेको विषयमा सरकारको आलोचना समेत गरेका हुन्। सरकारले जनतालाई सुविधा नदिने तर कर र जरिवाना मात्रै असुल गर्दा समस्या आएको हो। सरकारका ऐन नीति नियम हेर्दा सुविधा।